TV.
काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो।
बाउ कति मिनट छ अब?
ए आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो।
कति राम्रो हाँस्नुभयो।
होइन हजुरलाई कसले सिकायो यस्तो हाँस?
पहिले
हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले।
यहाँ त पहिले उतै नाचौँ
पुटुको पुटुको छ मेरो पनि, अब त्यस्तै छ होइन।
चाहिने। कति वर्ष पुग्नुभयो सोध्न मिल्छ उमेर?
सोध्न मिल्छ, म भर्खर 25 वर्ष,
25 वर्ष पुग्नुभयो। अरे वाह।
25 वर्ष ठिटी हुँ म। झम्के मायाले, झम्के मायाले कलेजी कटायो, झम्के मायाले आधी ज्यानै घटायो, झम्के मायाले।
आहाइ आहाइ, बढी काउली खाने भएर सबैले काउली बुढी नाम राख्दै, अनि त्यही भएर काउली बुढी कार्यक्रम पनि चलाएको छु नाति।
ए त्यही भएर गाला पनि तपाईँले काउली खाएर चाहिँ हजुरको गाला त्यस्तो भएको।
ए पिपल बोटमा डोरी ढुकुर भने जस्तो त लामो तान्नुहुन्छ नि, ए नाचो रमाई रमाई भने चाहिँ असाध्यै मनपर्छ कि नाच।
हजुर हजुर। पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई। हे पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई।
काउले बोडे सो।
ए घाम लागे धुलो उठ्छ, पानी परे रुझाउँछ माया, मोटरसाइकल झ्याउ, ए कार किनेर ल्याऊ मेरो माया, कार किनेर ल्याऊ, आहै कार किनेर ल्याऊ मेरो माया, कार किनेर ल्याऊ।
किनेर ल्याऊ।
लौ नमस्ते हजुर। सधैँ झैँ फेरि पनि काउली बुढीको कार्यक्रम ल्याएर म काउली बुढी उपस्थित भइसकेको छु। सधैँ झैँ सबैको माया चाहन्छु, आशीर्वाद चाहन्छु, यो बुढीले भन्छु। आज कसलाई ल्याएको छ होला भनेर सोच्नु भएको छ होला। आज मैले यस्तो व्यक्तित्वलाई ल्याएको छु। हेर्नुहोस् चाहिने स्टेजमा गयो भने चाहिने फक्रकै ढलाउने मान्छे। हेर्नुहोस् चाहिने लोकदोहोरी गायिका हुनुहुन्छ, एकदमै चर्चित गायिका चाहिने। अहिले मैले गीत सुनाइसकेँ, चिनिसक्नु भयो होला। जानकी तारामी मगरजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढीमा।
नमस्ते काउली आमा, धन्यवाद।
सन्चै हुनुहुन्छ नातिनी?
हजुर एकदम सन्चै छु।
ओहो, गाला पनि पुटुक पुटुक बनाउनु भएको छ, के छ त्यस्तो जादु?
त्यस्तो जादु होइन हजुर, अब बुढी भइसक्नु भएको छ, काउली बुढी भनेर चिनिनु भएको छ होइन।
त्यही त,
हजुरको गाला त्यति पुटुक पुटुक छन् भनेपछि अनि मेरो गाला त नहोस् त, म भर्खर तरुनी छु।
त्यही त भनेपछि तरुनी मान्छेको हुन त तरुनी भन्ने गीत पनि थियो एउटा, तरुनी मैले कसो गरौँ नि, रामजी खाँटसँग गाउनु भएको थियो है।
तरुनी भनेको हजुर हजुर एकदमै।
ओहो साह्रै राम्रो। तपाईँको गीत सुन्यो भने त नानी म त ओहो यतै नजिकै सरौँ जस्तो लाग्यो। अनि आजभोलि कतातिर व्यस्त नातिन?
अनि आजभोलि चाहिँ त्यही स्टेज कार्यक्रमतिर अनि स्टुडियोतिर त्यस्तै व्यस्त छु।
स्टुडियोतिर व्यस्त हुनुहुन्छ। चाहिने एकदमै खुसी लाग्यो चाहिने। ए जता पनि जानकी तारम भनेर अहिले त निकै चर्चा छ नि नातिन, के छ खास चर्चा हुनुमा?
अब खासै त्यस्तो चर्चा त छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
होइन होइन, चर्चा नभइकन चाहिने काउली बुढीमा जानकी तारमीजीलाई ल्याउँछ होला यो बुढीले।
अब हजुरले भन्नुभयो आमा होइन, अब मेरो ठिकै माग छ होइन, अब त्यस्तो साह्रो ह्वात्तै एकदमै त्यस्तो पनि होइन होइन, ठिकै अब बिस्तारै बिस्तारै गइरहेछ अब।
लिपस्टिक लाउने झन् राम्रो देखिने, तिम्रै नाम मुटुमा लेखिने भन्नु पर्यो मैले फेरि त्यसो भए।
हजुर
यस्तो राम्रो मान्छे हेर्नुहोस् चाहिने। कहिलेदेखि सुरुवात गर्नुभयो यो गीत क्षेत्रमा?
यो चाहिँ 2067 सालदेखि।
67 सालदेखि सुरु गर्नुभयो।
हजुर हजुर एकदम।
अनि सुरुमा गाउनुभएको कुन गीत थियो नातिन? अब चाहिने गीत त थुप्रो गाउनु भएको छ के अरे नि, अब सबभन्दा चाहिने सुरुमा गाउन बित्तिकै चाहिने सुपर डुपर चाहिँ कुन गीत भयो बाबु?
हजुर मेरो सुरुको एल्बम चाहिँ छुटो चोखो माया जाल पनि हो, तर त्यस्तो सुपर डुपर चाहिँ भएको होइन, त्यही मेरो गाउँतिर मलाई चिनाउन सफल भएको गीत हो। अब त्यसपछिको अरू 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 गीतहरू
त्यसपछि चाहिने जता हावा उतै चल्छ हुरी भन्नेले चाहिँ तलकै पिट नि त फेरि।
ठिकै। हजुर अब यो पनि गायिका रहेछ भन्नलाई चाहिँ चिनाएको त्यो गीतले चाहिँ।
चिना हो, चिना चिना।
हजुर
नानी सुर्खेत जन्मिनु भयो है?
हजुर हजुर, एकदमै सुर्खेत।
एकदमै। मेरो पनि गाउँ सुर्खेत हो नि नातिनी हो।
हजुरको कतातिर पर्यो सुर्खेतको?
मेरो सुर्खेतको चाहिने त लगम भन्ने ठाउँ छैन, त्यही हो त।
अनि मेरो पनि त्यही हो नि त, लगममै हो नि त मेरो पनि।
अब मेरो नातिनी नि, म त अब के हार्नु बुढो भयो नातिन, अब होइन छैन नि, कहाँ बिर्सिनु।
हजुरले बिर्सिनु भइसक्यो क्यारे, हजुरसँगै दाउरा घाँस काटेको।
त्यही त है। अब नातिन त बेलामा आएर हेर ओहो चाहिने कलाकार भइसक्नु भयो के अरे नि, अब एकदमै खुसी लाग्छ हामीलाई, गर्वको कुरा छ नातिन
मलाई पनि एकदम खुसी लागिरहेछ, मलाई पनि एकदम खुसी लागिरहेछ आज बुढी आमासँग, काउली बुढी आमासँग भेट्न पाउँदाखेरि।
भेट्न पाइयो। चाहिने ढाड दुखेर मारो पनि निकाल्नु भयो गीत, असाध्यै चल्यो नि नातिन।
एकदम
त्यो त चाहिने मेरै लागि बना जस्तो,
हजुर, हजुरकै लागि हो नि स्पेसल।
मेरो लागि म्याच गर्ने बाउ क्यामराम्यानको लागि पनि म्याच गर्ने चाहिने त चाहिने।
हजुर।
अब बसी बसी खान्छु भन्दा के भन्छ चाहन्थे, म त बिर्सिन्छु बुढो मान्छे।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, क्यारे जीवन काट मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ, क्यारे जीवन काट मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ।
आहा गाह्रो ढाड दुखेर मारो आया, ढाड दुखेर नानी गाह्रै छ। ओहो कस्तो कस्तो चाहिने सत्यता बोकेको छ त यो गीतले त।
एकदमै। अब यो हाम्रो गाउँघरमा, विशेष गरी गाउँघरमा हाम्रो बुढी आमाहरू हजुरहरूको जस्तो लागि सबैको लागि रुचाउने खालको गीत बनाएको हजुर।
त्यही त म त नि चाहिने जे गर्न नि गाह्रो। हेर्नुहोस् न, म पनि मायाका बोल्छु हेर्नुहोस्, कहिलेकाहीँ ढाड पाटेर हैरान हुन्छ। नातिनले मेरै लागि गीत बनाइदियो जस्तो लाग्छ।
त्यही त नि, हजुरलाई नि कति गाह्रो हुन्छ होला है, मान्छेको जातलाई केही गर्नु पनि सुख छैन,
जे गर्दा पनि गाह्रो नातिन चाहिने, बसेर खान्छु भन्दा पनि ढाड दुखेर मार्छु, गीत गाएर गाउँछु भन्दा पनि त्यस्तै। अब जे गर्न नि गाह्रो छ, जे गर्न नि गाह्रो।
जे गर्नु पनि गाह्रो।
अनि कार्यक्रमतिर कतिको व्यस्त हुनुहुन्छ?
कार्यक्रमतिर ठिकै छु, अब माया गरेर बोलाइदिनु भएको छ होइन आयोजकज्यूहरूले, त्यसै गरी हाम्रो दर्शकहरूले माया गर्नुभएको छ, अब हिँडिरहेको छु, ठिकै छु।
हिँडिराख्नु भएको छ।
हजुर
देश विदेश त चाहिने जानकी तारामी मगरज्यू त पुरै खाइदिनु भयो नि त सर्लक्कै पारेर।
ठिकै, अब हजुरहरूको मायाले।
त्यही त चाहिने विदेशमा गएको देख्छु, चाहिने नेपालमा त्यस्तै देख्छु, फोटो मेरो नाति केटोले देखाउँछ फेसबुकमा चाहिने, म त हेर्न जान्दिनँ। हेर्नुहोस् दर्शक श्रोता के हेर्नु, अब बुढी मान्छे
कमेन्ट त गर्नुहुन्न होला, फोटो मात्रै हेर्ने होला होइन हजुरआमाले?
होइन, कमेन्ट पनि गरेर लाउँछु मैले। चाहिने केटाहरूले फोटो देखाउँछन् अनि चाहिने ओहो गाला पुटुक्क रहेछ भनेर कमेन्ट गर्दा नाति केटो भन्दा फ्याट्टै गरिदिन्छन्।
हजुर, हजुरको र मेरो अनुहार एउटै एउटै रहेछ नि हजुरआमा,
अनुहार एउटै, मेरो नातिन परेपछि अनुहार एउटै हुँदैन त।
गाला पनि पुटुको पुटुको छ, मेरो पनि अब त्यस्तै छ होइन।
चाहिने कति वर्ष पुग्नुभयो सोध्न मिल्छ उमेर?
सोध्न मिल्छ, म भर्खरै 25 वर्ष,
25 वर्ष पुग्नुभयो। अरे वाह,
25 वर्ष ठिटी हुँ म।
भनेपछि जवानी अझै छ चाहिने, अझै कतिवटा देश हल्लाउने एकदमै।
हजुर एकदमै, एकदमै। अब कतिवटा देशबाट बोलाउनुहुन्छ, अब जतिवटा देशमा गइन्छ त्यतिवटा देशमा हल्लाइन्छ।
त्यही त साङ्गीतिक क्षेत्रमा लाग्नुभयो चाहिने कतिको फाइदा भयो जस्तो लाग्छ?
फाइदा भन्दा पनि मलाई चाहिँ जानकी तारामी मगर भन्ने एउटा गायिका रहेछ भनेर चिन्नु भएको छ दर्शकहरूले होइन।
चिन्नु भएको छ
अब म त्यस्तो साह्रो फाइदा भन्दा नि म आत्मसन्तुष्टि छु, म एकदमै सन्तुष्टि छु।
चाहिने।
हजुर
अनुहार हेरौँ कति माया लाग्ने, ओहो चुप्पा आरौँ जस्तो। हेर्नुहोस् न दर्शकबिन देखिसक्नु भएको छ। नानीको सबै गीत चलेका छन् चाहिने, पानीपुरी सेलरोटी चाहिने, त्यसै गरी तरुनी कसो गरुनी जता हावा उतै चल्छ हुरी चाहिने, ढाड दुखेर माऱ्यो झम्केमा देहेलार थुप्रै गीत छन्।
हजुर
बुढो मान्छे दिमागले भ्याउँदैन, यसो युट्युबतिर हेरे बेला चाहिँ अब हेर्छु के अरे नि।
हजुर,
अहिले चाहिँ नयाँ गीत नानीको झम्के माया असाध्यै चल्यो नि त्यो गीत,
एकदमै खुसी लाग्यो। हजुर ठिकै चलिरहेछ जे होस्।
कसको लय शब्द हो यो चाहिँ?
यो चाहिँ एकनारायण भण्डारीको शब्दमा अनि रामजी खाँड दाईको सङ्गीतमा रहेको, रामजी खाँड दाई र मैले गाएको गीत।
गाउनु भएको छ। एकचोटि झम्के माया जाओस् न त चाहिने, जानकीजीको झम्के माया दर्शक श्रोतालाई चाहियो, मलाई पनि चाहियो नि त फेरि
हजुरआमाले मलाई जानकीजी नभन्नु के, जानकी नानी भन्नु सुहाएन, जानकीजी भनेको सुहाएन।
जानकी नानी। ओहो अब चाहिने, अब तपाईँ त अब जे भए पनि देश विदेश हिँड्ने मान्छे, जे भए पनि त सम्मान गर्नु परेन।
होइन होइन, हजुरले मलाई नानी भनेको मनपर्छ के, त्यही भएर।
अब बुढी भयो भन्दैमा नानी भन्ने मनपर्छ। ओहो मेरो नानीलाई झम्के माया।
म चाहिँ हाम्रो झम्के मायाहरूको लागि। त्यसै पात हल्लिँदैन हावा चलेकै हो, झमझम माया छमछम माया, हे त्यसै पात हल्लिँदैन हावा चलेकै हो, मौका चौका मिल्दा मेरो आँखा छलेकै हो, झम्के मायाले झम्के मायाले झम्के मायाले कलेजी कटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, हे आधी ज्यानै घटायो झम्के मायाले।
हो झम्के आहै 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 जाने घटायो झम्के मायाले, आदि ज्यान घटा हो त झम्के मायाले साँच्चीकै।
अलिअलि हो क्या
अलिअलि हो क्या, पहिला यहाँभन्दा मोटे हुनुहुन्थ्यो क्या?
झम्के माया गाउनुभन्दा अगाडि अलिकति मोटी थियो जस्तो लाग्छ, अहिले चाहिँ हल्का घटे जस्तो लाग्छ।
5-6 किलो घट्नुभयो जस्तो छ, बुझिरहेछु मैले।
5-6 किलो चाहिँ होइन, 1-2 किलो।
तर नानीको गाला चाहिँ असाध्यै पोटिलो। नानी मलाई पनि सिकाउन अझ बढाउन मन छ। के खानुहुन्छ नातिन? अन्डा सन्डा सागपात के खानुहुन्छ?
त्यस्तो त म खासै केही खाँदिनँ। अब खाना चाहिँ अब त्यही हो, नर्मल खाना खान्छु म होइन। अब मलाई जे भए पनि हुन्छ, म चाहिँ अगाडि मलाई एकदम भोक लागेको हुनु पर्यो, म गुन्द्रुक पनि खान्छु, म जे पनि खान्छु।
नर्मल खाना
तर मलाई फलफुल त्यस्तो चाहिँ देखे भएपछि मात्र खाने, नत्र खाँदिनँ होइन। तर हजुरआमाले चाहिँ कसरी यो गालालाई पुट्ट बनाएर आयो कि यति बेलासम्म?
त्यो गाला जसले पनि त्यही भन्छन्। हेर्नुहोस् आज दर्शक श्रोताले भन्छु चाहिँ होइन, या बुढी आमाको गाला कसरी त्यसरी पोटिलो भयो भन्छन्। चाहिँ मैले त अब त्यो यसो काउली साउली खान्छु क्या, त्यही भएर बढी काउली खाने भएर सबैले काउली बुढी नाम राख्दै, अनि त्यही भएर काउली बुढी कार्यक्रम पनि चलाएको छु नाति।
ए त्यही भएर काउली बुढी नाम। ए त्यही भएर गाला पनि तपाईँले काउली खाएर चाहिँ हजुरको गाला त्यस्तो भएको रहेछ। अब हजुरको जतिको उमेरमा मेरो त गाला त्यस्तो हुँदैन होला।
हो
म पनि अब आजदेखि नै काउली खान
काउली खान सुरु गर्नु हो। सबै दर्शक श्रोताले आजैदेखि काउली खान सुरु गरौँ। अनि चाहिने साङ्गीतिक क्षेत्रमा आउनुभयो, अनि आउनको लागि कतिको साथ सपोर्ट थियो घर परिवारबाट?
थियो। पहिला चाहिँ मेरो विशेष गरी चाहिँ मेरो बाबाले मलाई सहयोग गर्नुभयो एकदमै होइन। मेरो बाबाको सपोर्टले गर्दा नै आज म यो स्थानमा छु।
हो
त्यसपछि अरू अरू फ्यामिलीहरूले पनि एकदमै सपोर्ट गर्नुभयो।
सबैले सपोर्ट गर्नुभयो। चाहिने सुर्खेत जन्मिनु है नानी, कस्तो छ सुर्खेत? हुन त मेरै हो कि, त्यही पनि दर्शक श्रोतालाई छर्लङ पारौँ।
सुर्खेत सालकोट 7 लगममा मेरो घर होइन, मेरो जन्म भएको। एकदमै राम्रो छ, रमाइलो छ, एकदमै खुसी लाग्छ आफ्नो गाउँमा जान पाउँदा। अब एकदमै राम्रो छ हाम्रो चाहिँ।
कतिको यहाँ चाहिने सहर आउनुभयो के अरे नि, अब त यतै हुर्किनु भयो, अब यतै जिन्दगी कट्छ।
हजुर
चाहिने सहर मनपर्छ कि गाउँ मनपर्छ नानीलाई?
होइन, मलाई अब सहरमा चाहिँ बाध्यता भनौँ यहाँ होइन, आफ्नो कर्मथलो काठमाडौँ भयो होइन।
भयो
जे मलाई चाहिँ चिनाएको चाहिँ काठमाडौँले नै हो, तर मेरो जन्मेको माटो चाहिँ उहाँ हो।
हो त नि।
अब उता पनि एकदमै माया लाग्छ मलाई होइन, तर उता जान चाहिँ त्यति धेरै पाइनँ, तर मिस गरिरहेको हुन्छु।
भनेपछि यता पनि माया लाग्छ उता पनि माया लाग्छ, माया बराबरी छ भनौँ न, माया बराबरी छ।
उता पनि माया लाग्छ। हजुर हजुर एकदमै माया बराबरी छ। हजुर
अब अर्को गीत सुनौ कि तरुनी मैले कसो गरेँ, मलाई के कुरा मनपर्छ भने त्यहाँनिर नानी चाहिँ नि हे पिपल बोटमा जोडी ढुकुर भने जस्तो त्यो लामो तान्नुहुन्छ नि, हे नाचो रमाई रमाई भने चाहिँ असाध्यै मनपर्छ कि नातिनी।
कुन गीत? हजुर हजुर हजुर। ओहो, काउली आमाको स्वर त कति राम्रो हो।
होइन नातिनीले गाएछु, म नि गाइदिन्छु फेरि।
मेरो स्वर त त्यति राम्रो छैन।
यस्तो राम्रो स्वर राम्रो नभइकन नातिनी त्यसै चल्नु भएको छैन नि त फेरि, असाध्यै राम्रो छ नातिनी।
यो चाहिँ रामजी खाँडको शब्द सङ्गीतमा रामजी खाँड मैले गाएको गीत।
ओहो
हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जोवन जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
ओहो ओहो, चाहिने जानकी नानीलाई हेरेर चाहिने तन्नेरी जिल्लै छन् भनौँ न एकदमै।
हजुर एकदमै।
त अगाडि के तान्नु भयो अरे, के भेरी, भेरीदेखि अगाडि के अरे सुर्खेत भेरी अगाडि के भन्नु?
चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा गाउनुहोस्।
म पनि गाउँ त। ए चितनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी मेरो जवान जाने भयो, ए तिमीलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी,
हे तिमीले हेरी हेरी जिल्लै पर्यो तन्नेरी,
हेरी जिल्लै पर्यो तन्नेरी, ए तन्नेरी तन्नेरी जिल्लै पर्यो तन्नेरी, तिमीलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
जिल्लै पर्यो तन्नेरी। काउली आमाको त मेरो भन्दा नि मिठो स्वर
ओहो कहाँ मिठो हुनु नातिन। अब यसो मैले पनि नातिनहरूको गीत गाएको हेरेर चाहिँ नि सिकेको छु भनौँ न।
होइन, एकदम राम्रो।
अनि चाहिँ नि यति राम्रो जवान छ के अरे नि, अब मैले त हेरिसकेँ।
हजुर
अनि कतिको पछ्याउँछन् होला नि त दर्शक श्रोता। अनि त्यसपछि अब राम्रा राम्रा ठिटाहरूले चाहिँ नि
कुरै छोडौँ, हजुरलाई पनि त पैसामा धेरैजनाले पछ्याउनुहुन्थ्यो होला होइन?
पुरै छोडौँ। वयसमा त चाहिँ नि नानी हाम्रो बेला त चाहिँ नि चिठीको जमाना पनि अझ थिएन भनौँ न।
हजुर
चाहिँ नि ओहो चाहिँ नि मन पराए पनि टाढैबाट ओहो बोल्न लजाएर हेर्नुहोस् लाज मानेर यसरी बसिन्थ्यो।
हजुर।
अहिले त त्यस्तो छैन नि त।
ए हामीलाई पनि स्टेजको कार्यक्रमहरूमा धेरै ठाउँमा जाँदाखेरि होइन, अब यो फेसबुकबाट अनि म्यासेज गर्नुहुन्छ, जानकी I love you भन्नुहुन्छ, I miss you भन्नुहुन्छ, कस्तो राम्रो भन्नुहुन्छ होइन।
ओहो त्यही त, हो हो हो
तर म चाहिँ त्यस्तो राम्रो छैन उहाँहरूले भने जस्तो, मलाई चाहिँ राम्रै छु जस्तो लाग्दैन। तर धेरैजनाले पछ्याउनुहुन्छ, माया गर्नुहुन्छ, अनि मेरो गीतहरूलाई माया गर्नेहरू पनि हुनुहुन्छ होइन।
लाग्दैन हो। नानीको स्वर पनि मिठो चाहिने, अनि मान्छे पनि त्यस्तै राम्री चाहिने, बोली स्वभाव ओ कहाँ त्यस्तो हुन्छ, बोली स्वभाव त्यस्तै राम्रो। त्यही भएर चाहिँ नि सबैले I love you I miss you भन्या होला नि त, होइन त?
हजुर हजुर हजुर, एकदमै एकदमै। मेरो गीतलाई माया गर्ने, मेरो गीतलाई पछ्याउनेहरू धेरै हुनुहुन्छ मलाई भन्दा पनि।
ओहो अनि चाहिँ नि दुःख कतिको भोग्नुभयो यो क्षेत्रमा?
त अब सबैले दुःख नगरिकन के अरे सुख पाइँदैन होइन, दुःख त गर्न परिहाल्छ नै।
हो हो एकदम एकदम एकदम
अब दुःखको कुरा नगरौँ बुढी आमा, रमाइलो कुरा गरौँ।
रमाइलो कुरा गरौँ।
हजुर हजुर
तैपनि जे होस् अब चाहिँ नि यहाँसम्म जानकी तारम भनेर चिनाउनको लागि चाहिँ नानी अब हजुरआमा धेरै दुःख पायो भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर, धेरै दुःख पाइयो अब स्ट्रगल टाइममा होइन।
हो त,
अब मेरो सङ्गीत क्लास भनेकै दोहोरी साँझ थियो होइन।
त्यही त,
दोहोरी साँझमा काम गर्दै अब यहाँसम्म धेरै सङ्घर्षहरू गरियो। अब नयाँ नयाँ कलाकार हुँदाखेरि अब के अरे स्टुडियोमा पनि 2-3 महिनै लगाइदिने, नयाँ कम्पनीले अब खासै वास्ता नगर्ने, अब बजार व्यवस्थापन राम्रो नगरिदिने, अब हरेक कुराहरू हुन्छन् नि, धेरै दुःख पाइयो नि बुढी आमा।
त्यही त लाग्दैन। हो हो नगरिदिने। हो हो कति वर्ष भयो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
अहिले त 6-7 वर्ष भयो होला।
6-7 वर्ष भयो। 6-7 वर्षमै चाहिँ नि यसरी चिनाउनु भयो आफूलाई,
अब दुःख पनि धेरै गरेको छु मैले।
दुःख पनि गर्नुभयो। त्यस्तै लाग्छ मलाई पनि, दुःख गरेरै अहिले ओठा मुसुक्क हाँसो आयो जस्तो लाग्छ है फेरि मलाई।
हजुर हजुर।
फेरि नानीको हाँसो त एकदमै राम्रो छ अरे नि त फेरि।
कसले भन्यो हजुरलाई?
अब मैले सुनेको थिएँ चाहिँ नि तपाईँको हाँसो राम्रो एउटा चाहिँ नि सबैभन्दा बढी खुर्सानी खाने नि तपाईँ, हेर्नुहोस् है, खुर्सानी बढी खाने नि तपाईँ। वाह वाह क्या दामी हाँसिदिनु भयो, बडो राम्रो, कति राम्रो हाँस्नु भएको।
होइन, हजुरलाई कसले सिकायो यस्तो हाँस्न?
आँखा आँसु नै आएछ नानीको हाँस्दाखेरि। राम्रो राम्रो नानीको सिक्दिएँ मैले त चाहिँ नि, आ आ गरिदिनु हो, मैले नि आ आ गरिदिएँ फेरि।
हो र, आमाले चाहिँ एक्टिङ गर्नुभएको होला, मलाई चाहिँ रियल्ली है म चाहिँ।
त्यही त तपाईँले चाहिँ नि हाँसिदिनु भयो, आ आ आ आ आ आ गरिदिनु भयो चाहिँ नि, अनि मैले पनि आ आ गरिदिएँ।
हजुर
नानीको त खास त आ आ त छैन चाहिँ नि, तर मैले चाहिँ आ आ गरेको नजानेर।
एकदमै राम्रो। हजुर एकदमै राम्रो लाग्यो, एकदमै राम्रो हाँस्नुभयो। धेरै हाँस्ने मान्छेको आयु लामो हुन्छ अरे, अनि एकदमै फुर्तिलो भइन्छ अरे।
जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ भनौँ न।
हजुर एकदमै स्वस्थ अनि एकदमै फुर्तिलो भइन्छ अरे भन्ने सुनेको होइन।
हो
यो मेरो हाँसो चाहिँ म सानैदेखि नै अब यस्तै हाँस्ने होइन।
हो त,
गाउँमा पनि मेरो घरमा दाईहरूले छोरी मान्छे भइसकेपछि अलिक कम हाँस्नुपर्छ नानी भनेर कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो दाईहरूले।
हो कम हाँस्नुपर्छ। हो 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 त नि,
अब अनि कस्तो संस्कारमा हुर्किएको होला, अलि हाँस्न पनि नजान्ने भन्ने टाइपको हुन्छ नि त।
हुर्किएको नजान्ने हो
छोरी मान्छे भइसकेपछि अलिक साइलेन्स हुने भन्ने हुन्छ नि त।
हो एकदम
तर मैले चाहिँ यो हाँसो चाहिँ लुकाउनै सकिनँ।
सक्नु भएन चाहिने सबैले त्यहाँ
हजुर मैले यो हाँसोलाई चाहिँ दबाएर हाँस्नै सकिनँ। म जस्तो ठाउँमा होस्, जब मलाई हाँसो लाग्यो कि म के भने बाहिर बाहिर निस्केर टोइलेटमा गएर हाँस्ने होइन।
हो त हाँस्ने,
अब मिटिङहरूमा त्यस्तै हाँसै लाग्यो भने, नत्र पनि यो हाँसोलाई चाहिँ मैले कहिले पनि लुकाउन सकिनँ। मेरो दोहोरीमा मैले काम गर्दाखेरि अब गीत गाइरहेको हुन्छ होइन, अब तपाईँ केटा म केटी भएर गीत गाइरहेको बेलामा हजुरले एउटा हाँसो लाग्ने शब्द भन्नुभयो भने म आधी घन्टासम्म हाँसिदिने, स्टेज कार्यक्रममा पनि एकदमै हाँसिदिने होइन।
हो त नि, हो त हाँस्ने हाँसै।
अनि हाँसिसकेपछि अब त्यसपछि फेरि गीत गाउने।
हो
अनि हाम्रो दोहोरीको साहुहरूले चाहिँ मिटिङ हुन्थ्यो हप्ताको एकचोटि होइन।
हुन्थ्यो।
मिटिङ गर्ने बेलामा मेरो कम्प्लेन भनेकै हाँसोको थियो होइन।
हाँसो।
जानकीजी हजुरले चाहिँ यो हाँस्न अलिक कम गर्नुहोस् भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भन्दाखेरि म दोहोरीमा काम गर्न छोड्छु तर म हाँस्न चाहिँ छोड्दिनँ भन्थेँ कि मैले।
हो हो,
यो हाँसो चाहिँ अब मेरो पहिलेदेखि नै यस्तै हो। हजुर हजुर, म हाँसेरै एकदमै हिँडिरहेको छु।
पहिलेदेखि यस्तै हो, हिँडिरहेको बाँचिरहेछु, खुसी खुसी छ जिन्दगी भनौँ न।
हजुर हजुर, म एकदमै हाँसिरहेको छु। हजुर हजुर हजुर,
नानीको गीत चाहिँ नि सबै चलेका छन्, चाहिँ नि प्रायः जसो जे होस् सबै रुचाइदिनु भएको दर्शक श्रोताले।
सबै त नभनौँ होइन, हजुर हजुर,
अनि चाहिँ नि एउटा गीत गाइदिनु पऱ्यो नि त नानी, हामी त बुढा गफ मात्र बढी गर्न थाल्यौँ।
कुन गीत गाइदिनु
जुन गीत गाउँदा पनि हुन्छ, नातिनीलाई जुन सजिलो लाग्छ त्यही गीत गाइदिनु।
हुन्छ? म मगर्नीको सेलरोटी गाउँछु है त।
हो हो, त्यो त साह्रै चलेको चाहिँ आफूले अभिनय गर्नुभएको छ
हजुर हजुर, पशुपति दाइ र मैले अभिनय गरेछौँ यसमा चाहिँ।
चाहिँ नि। त्यसमा सेलरोटी समाएको बुलाखी लागेको थियो, असाध्यै स्वाद थियो नातिन, प्यार मगर्नी भएको।
हजुर, प्योर मगर्नी भएको। हजुर, बुलाकी लाएको फुली लाएको।
त्यसमा त बुढी देखिया थियो, यामा तरुनी है नातिन।
आज चाहिँ तरुनी भएर आएको छु।
हो, आज त असाध्यै राम्रो के फेरि लाउनु हजुर गाइदिनु पर्यो।
पशुपति दाईको शब्द सङ्गीतमा होइन, पशुपति दाई र मैले गाएको गीत। रिसाएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले, आउँछन् सल सल मेरोमा त मान्छे नि आउँछन् सल सल, कोही भन्दैन खान्न उधारोमा जान्न, क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई, हे पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई, हे यसपालि मगर्नी साउनी बरीलाई।
असल ओ है ओ है ओ है, सेलरोटीको पसल। आहा ओ है, ओहो, चाहिँ नि पोहोर साल बाउन्ने त हुनु भएन नि,
पोहोर साल अब त्यो गीतको अब गीत अनुसार बनाएको हो। पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई, यसपालि सेलरोटी बेचेर साउनी भएको।
गीत अनुसार बनाउनु भयो मगर्नी साउनी बरीलाई। हो हो हो, नानीले चाहिँ नि सबै गीत चाहिँ नि संस्कृति झल्किने गाउनु भएको, मतलब सत्यता छ भनौँ न त्यो।
हजुर, एकदमै सन्देश दिने खालको छ।
यस हो हो, त्यो भल्गर टाइपको भन्छन् नि, त्यो त गाउनु भएको होइन नि नानीले, त्यस्तो कुनै छ?
हजुर हजुर, त्यो छैन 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 त्यस्तो खासै।
त्यस्तो छैन, माया प्रेम भन्ने चिज भइहाल्छ भनौँ।
हजुर हजुर हजुर
जे होस्, एकदमै राम्रो राम्रो गीतहरू गाउनु भएको छ।
हजुर
म पनि असाध्यै खुसी छु, आफ्नै ठाउँमा मेरो नानी जन्मिनु भएको छ, चाहिँ नि बिँडो धाम्नु भएको छ सुर्खेतको होइन।
हजुर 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 हजुर,
यसो बुढी पनि मिसिदियो फेरि त्यही माथि नातिनी।
अँ एकदमै खुसी लागिरहेछ।
अनि म धेरै वर्षपछि भेट भयो नातिनी।
धेरै वर्षपछि पो भेट भयो त बुढी आमासँग।
अब म त काठमाडौँतिर आएँ, नातिहरूसँग बसेँ, चाहिँ नि आँखा कमजोर थियो, चस्मा खोज्न थालेँ, यताउता गर्न थालेँ।
हजुर, त्यही त, मैले त हजुरलाई 5-6 वर्ष पहिला अलि बुढी तरुनी के अरे बुढी देखिरहेको थिएँ, अहिले झन् तरुनी देखिरहेको छु।
हो, त्यो खास त्यो काउलीकै भनौँ न, काउलीकै त्यही त अब हेर्दा पनि ज्यान सिलिम भन्नुहुन्छ सबैजनाले, त्यही राम्रो छ भनौँ।
हजुर हजुर, हाम्रो क्यामराम्यानले त होइन खासै
क्यामराम्यानले सिलिम बनाउनु भएको होइन,
होइन, मतलब के उहाँले भन्नुभएको त होइन नि सिलिम भएको भनेर।
होइन उहाँले होइन, चाहिने रामकृष्ण ढकालज्यू आउनु भएको थियो, चाहिने उहाँले चाहिँ ओहो सेक्सी हुनुहुन्छ तपाईँ भनेर भन्दै हुनुहुन्थ्यो।
ए हजुर हजुर, उहाँले भन्नुभयो। साँच्चीकै सेक्सी हुनुहुँदो रहेछ हजुर त।
साँच्चीकै सेक्सी, ओहो म त मखैका नातिनी।
हजुर हजुर
अनि चाहिँ नि अब गीत पनि गाउनुभयो, रमाइलो गर्नुभयो, जे होस् रमाइलो लागिरहेछ।
हजुर
चाहिँ नि नानीलाई एउटा कुरा सोधौँ, पशुपति शर्माज्यूसँग बढी गीत गाउनु भएको छ, किन नानी पशुपति शर्माज्यूसँगै मात्र गाउनु पर्ने के थियो त्यस्तो?
हजुर हजुर, होइन मैले रामजी काँडसँग पनि गएको छु होइन, अरू अरू धेरै कुलेन्द्र विश्वकर्मासँग गएको छु, नयाँ नयाँ धेरैजना हुनुहुन्छ, सबैसँग गएको छु।
गाउनु कुलेन्द्र विश्वकर्मासँग पनि गाउनु भयो, तर धेरै जसो गीत पशुपति शर्मा र रामजी खाँडसँग गाएको गीत चाहिँ अलि सुपर डुपर भयो।
हजुर, यस्तो हो, अब यो मैले पशुपति दाईसँग मोटरसाइकल झ्याउ भयो माया कार्कीले फर्स्ट, हजुर मेरो पहिलो तिजको कोसेली थियो।
ज्याउ माया कार किनेर ल्याऊ सुरुमै चल्थ्यो,
हजुर, त्यो चाहिँ एकदमै सबैजनाले मन पराइदिनु भयो, सबैले माया गरिदिनु भयो।
मन पराइदिनु हो,
त्यसपछि चाहिँ हाम्रो सहकार्य अगाडि बढेको। दाईसँग जुन गीत गरिरहेको छु त्यो गीत सबै राम्रो भइरहेछन्, फाप्यो मलाई होइन।
सबै राम्रो थाप्यो।
हजुर, दाईले चाहिँ राम्रो शब्द सङ्गीत गरिदिनु भयो, मेरो भाग्य पनि थियो होला सायद होइन।
हो भाग्य पनि होइन, चाहिने स्वर पनि मिठो भएर हुन्छ। चाहिने पशुपति शर्माज्यूसँग अरूले पनि त धेरै गीत गाएछन्, अब सबै चल्छन् भन्ने हुँदैन, तर जानकी तारामीज्यू चल्नुभयो भन्छन् नि त, त्यो चाहिने तपाईँको स्वर मिठो भएर।
हजुर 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 हजुर, दाईले पनि सपोर्ट गर्नुभयो, मेरो पनि भाग्य होइन। अब स्वर त मिठो भएर होइन।
हो होइन, स्वर मिठो छ, एकदम निखारिएको स्वरको चाहिँ नि के हुन्छ भने नातिन आफ्नो आफ्नो एउटा त्यो क्षमता हुन्छ क्या चाहिँ नि स्वरको छुट्टै छ तपाईँको, त्यही भएर चलिदियो ड्याङ्गै पारेर।
हजुर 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 हजुर, धन्यवाद धन्यवाद हजुरलाई धन्यवाद।
अब फेरि अर्को गीत सुनौ न दर्शक श्रोताले, कार्किनेरलाई गाइदिउँ न त, मैले सुरुमै गाइदिएको थिएँ त्यही गीत गाउँ।
म त्यही गीत गाइदिउँ त कार्यक्रम ल्याऊ। हे बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उड्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
ओहो कार त्यो त साँच्चीकै मिलेको छ कि नातिन, चाहिने घाम लाग्यो भने धुलो उडिदिन्छ, चाहिने पानी पऱ्यो भने भिजाइदिन्छ मोटरसाइकललाई चाहिने, हो त नि।
साँच्चीकै मिलिरहेको छ। हजुर हजुर, अलि भर्खर पानीमा भिजी भिजी आएको।
चाहिने अब चाहिने कार भइदिया भए त चाहिने अब चाहिँ नि पानी पऱ्यो भने भिजाउँदैन, चाहिने धुलो उड्यो पनि मतलब छैन, भित्र बस्ने मान्छेलाई मङमङ बास्ना आउँदै
भिजाउँदैन। यो चाहिँ खास गरी बुढी आमालाई चाहिँ ठिक हुन्थ्यो क्या कार भयो भए त होइन?
हुन्थ्यो नि नातिन। के गर्नु, पैसो छैन,
हजुर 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 हजुर,
साह्रै गाह्रो छ नातिन, पैसो नभएपछि। हुन त अब पैसोभन्दा ठुलो कुरो मान प्रतिष्ठा हो, नाम हो के अरे नि।
हो एकदमै एकदमै एकदमै।
अनि चाहिँ देश विदेश त धेरै जानुभएको छ, कतिको कमाउनु भएको छ त नि नोट
नोट अब ठिकै मलाई पुगिरहेछ भनौँ।
पुगिरहेको छ।
हजुर,
अब चाहिँ काठमाडौँतिर घर हाल्नु पर्यो है नातिन, म नि आउँछु बेलालाई बस्न, सुट्टा पारेर लौ मलाई
मलाई त भूकम्पले एकदमै डर लाग्यो हजुरआमा, म त नबनाउने घर, नबनाउने, भाडामा बस्ने, जग्गा किन्ने भाडामा बस्ने,
है, नबनाउने बना भए त चाहिँ म त जग्गा किन्ने बरु भाडा बस्ने चाहिँ नि भोलि पर्सि अलि दर पैसामा जान्छ।
घर नबनाउने। हजुर, भूकम्पले एकदमै डर लाग्यो नि, त्यही भएर।
ओहो चाहिँ नि घर बना भए त सेलरोटी चाहियो है नातिन भन्दै आउँथ्यो बाहिरैबाटै
होइन, अहिले पनि भन्न पाइहाल्नुहुन्छ नि भाडा पनि, त्यो पनि घरै त हो नि।
पाउँछु। त्यहाँदेखि नानीको त अस्ति स्कुटर किन्दाखेरि चाहिँ अलिकति ऊ पनि भएको थियो चस्याक चुसुक खुट्टातिर।
अँ, चस्याक चुसुक भएको थियो खुट्टा। हजुर हजुर।
ओहो के लाग्छ चाहिँ नि यस्तो गाडी साडी चलाउनु राम्रो हो कि होइन?
होइन, अब आफूलाई आवश्यकता हो होइन, गाडी चलाउनु पर्छ होइन, तर पनि अब अलि राम्रोसँग सिकेर अलि राम्रोसँग चलाउनु पर्छ।
हो नि, हो
कहिलेकाहीँ अब हाम्रो यो काठमाडौँमा एकदमै भिडभाड, अघि पनि म भर्खरै आउँदाखेरि त्यो बानेश्वरमा ठ्याक्कै पछाडिबाट गाडीले अगाडि बाइकले हानिदिइहाल्यो, आफ्नै आँखाले देखेर आइरहेको छु होइन।
भिडभाड हो, त्यही त एकदम
अब यस्तो हुन्छ, अब भिडभाडले गर्दा पनि आफूले राम्रोसँग चलाउन जाने पनि पछाडिबाट आएर कसैले हानिदिने हो कि भन्ने हुन्छ होइन।
हो त नि, हो
धेरै केयरफुल हुनुपर्छ अब आवश्यकता अनुसार।
एकदम।
अब कहिले दिन बिग्रेको हुन्छ हजुरआमा होइन, सबै अब यो एकै दिन हुँदैन।
एकै दिन हुन्न
अब कहिले मेरो त्यो दिन एक्सिडेन्ट हुन लेखाएको थियो होला, अब 71 सालमा मेरो एक्सिडेन्ट भएको चाहिँ।
लेखा 71 साले पहिल्यै रहेछ,
हजुर, त्यसपछि चाहिँ चलाउँदिनँ म स्कुटी,
अहिले चलाउनुहुन्न। हो म त बुढी मान्छे डुइँ चलाउँ जस्तो हुन्छ कहिले कसो।
म चलाउँदिनँ हो र, म त ट्याउसिया हिँड्छु अहिले त।
अहिले ट्याक्सी चढाउँदै लैजाउन घुम्न मलाई ट्याक्सी चढाउँदै ठमेल बजार भन्ने छन् गीत, त्यस्तै ट्याक्सीमा चढ्ने जाने, बरु पैसा तिर्ने होइन, आफ्नो खुट्टो नि भाँचिन्न, सजिलो सजिलो छ भनौँ न।
हजुर, जाने बाँचिन। हजुर हजुर
जे असाध्यै खुसी लाग्यो दर्शक श्रोता, यति बेला हामीसँग जानकी तारा मगर्जी हुनुहुन्छ, जिब्रो लटपटिन्छ बुढो मान्छे के हार्नु।
हजुर हजुर,
अनि चाहिँ नि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, एउटा गीत फेरि गाउँ अनि छुटौँला भर।
एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई।
भन्नुहोस् न हजुर।
हजुर के दाँत के भएको झरेको हो र?
दाँत झर हजुर, दुईवटा दाँत झरेको छ, अरू चाहिँ छन् तर भित्रभित्र किरा लाग्छ नातिन।
हो र, म त अहिले भर्खर आएर देखिरहेको हजुरको दाँत झर्या छ भन्ने थाहा पाए त अघि पर बाटोमा आउँदाखेरि खसी काटेको थियो, खसीको दाँत ल्याइदिन्थेँ नि दुइटा।
बाबै खसीको दाँत मेरो दाँतमा हाल्न मिल्दैन नि त नातिन, फेरि
हो र,
नानीको दाँत त सर्लक्कै मिलाएर छ, हाँस्दाखेरि चाहिँ नि फ्यास कति राम्रो,
कति राम्रो, सबैले त्यही भन्नुहुन्छ मलाई।
त्यही त दाँत असाध्यै राम्रो हुन्छ, साह्रै राम्रो नातिन, ओहो साह्रै राम्रो।
Thank you.
त्यो
हजुर पनि राम्रो थियो होला नि त दाँत नझर्दा त,
दुइटा दाँत यता हाल्न पाएको भए पनि बडा मजा हुन्थ्यो,
मिल्ने भइदिने थियो तानेर।
मिल्ने भए सबै थोक दिने थिएँ भन्ने जस्तो हुन्छ नि एउटा।
हजुर हजुर
अब गीत रन्कौ भनेको थिएँ, फेरि बिर्सिन रहेछु, बुढो मान्छे बुद्धि छैन।
हजुर, अब कुन गीत गाइदिने त?
अब फेरि एउटा गीत गाइदिनु नातिन, जुन गीत गाउँदा पनि हुन्छ चाहिँ नि।
म चाहिँ पोहोरको तिजको गीत गाउँछु है त।
पोहोरको तिज ओके छ ल, पशुपति दाईकै शब्द सङ्गीत, उहाँकै आवाज र तपाईँको आवाज।
पोहोरको तिजको गीत, यो पनि पशुपति दाईकै शब्द सङ्गीतमा। हजुर।
होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनिसन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले।
कोइले यार पहिले उठेर नाचौँ नि, आहै अझै
यही हो
अझै भनेपछि हुत्याएर भनेपछि कस्तो रहेछ नातिन?
हुत्तिहारा पोइ भनेको नराम्रो होला नि त सायद, अब अलिकता बुढीलाई धेरै सताउने मेरो बुझाइमा चाहिँ।
नराम्रो सताउने चाहिने तैँले यस्तो किन अरिस, राम्रो गर, यो चाहिने धेरै पैसा नमाग भन्ने होला।
हजुर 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 हजुर।
ओहो, घाटै घाटो पराउने हुत्याएर
बुढीलाई धेरै दुःख दिने, रक्सी खाएर आउने होइन, अब अलि राम्रो राम्रो बिजनेस नगर्ने, अब पानीपुरी र चटपटेको पसल थाप्ने भनेर बुढालाई चाहिँ गाली भने के दिक्क भएर अब यस्तो पनि गर्ने तिमीले हुँदा हुँदै अब कार किन भन्दा भन्दै अनि बाइक पनि बेच्यो, कार पनि बेच्यो, अनि फेरि पानीपुरीमा बस्यो भनेर बुढालाई सरापेको के हाम्रो गाउँघरतिर गाली भन्छन् नि।
हो त, थाप्ने दिक्क भएर हो त नि, बेच्यो बेच्यो। ओहो, अब चाहिने आउने दिनका चाहिने योजनाहरू के के छन् नातिनका?
आउने दिनका योजनाहरू चाहिँ अब सबैजनालाई हाम्रो दर्शकहरूको मन जित्ने गीत बनाउने कोसिसमा छु होइन।
कोसिस हो
अब एकदमै राम्रो गीत बजारमा ल्याउने, अझ राम्रो राम्रो काम गर्ने, भर्खरै यो क्षेत्रमा पाइला टेक्दैछु होइन,
ल्याउने होइन, त्यस्तो भन्नु मिल्दैन। पहिला टेकिसक्नुभयो चाहिने होइन, सिकिसक्नुभयो, अब अझै त्यसलाई निखार त ल्याउनुहुन्छ चाहिने।
धेरै सिक्न बाँकी छ। हजुर हजुर हजुर
आफूले जस्तो भने नि दर्शक श्रोताले चिन्नु भएको छ, कति हुन्छ क्षमता भन्ने त थाहा भइहाल्नुहुन्छ नि।
हजुर हजुर एकदम
एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो। चाहिने हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब चाहिने छुट्टिने बेला चाहिने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
चाहिने जोमा चाहिँ सबैजना मेरो यो जानकी भनेर धेरैजनाले मन पराइदिनु भएको छ होइन, जुन गीतहरू सुनिरहनु भएको छ, यसरी नै फेरि फेरि माया गरिदिनु होला, अनि हाम्रो लोक सङ्गीतलाई माया गरिदिनु होला, लोकदोहोरीलाई माया गरिदिनु होला भन्दै हजुरहरू सबैलाई चाहिँ मेरो नमस्कार, अनि काउली आमालाई पनि नमस्कार।
पढाउनु भएको छ हो त नि, हो त हो त। काले आउनु हो नातिन, नमस्ते नानी, जय जय होस्, सधैँ सधैँ सफलताको शिखर चुम्नु होला, शुभकामना छ मेरो नातिनलाई, असाध्यै खुसी लाग्छ मेरो ठाउँको मेरो नातिन।
धन्यवाद धन्यवाद। हजुर
ओहो, म त गर्वले चाहिने नाक हेर्नुहोस् गिरौँला जस्तो भएछ, ठुलो छ नि मेरो नाक त चाहिने नानी, मेरो ठुलो छ होइन, ठुलो छ मेरो नाक चाहिने, यो चस्माले बिगारेर हो नत्र भने त यस्तो ह नाक।
हजुर हजुर, मेरो भन्दा नि सानो छ हजुर है।
लौ न दर्शक श्रोता, यस्तै यस्तै राम्रा राम्रा मान्छे ल्याएर फेरि फेरि आइजाउँला, मनले आँटेका बेला पिरती लगाइजाउँला भन्दै चाहिने जानकीजीसँग चाहिने मेरो नातिनसँग म पनि छुट्टिन चाहन्छु। नमस्ते हजुर, यहाँको जिन्दगी सुखमय बितोस्।
Bindaas TV.